होइन, अब यस्तो पानी त तपाईँको लगभग हिजो पनि यस्तै गरी भेल तिनचोटि आएको कि एक सौदेखि माथिको कुरा होइन, हिजो पनि तिनचोटि आएको। अनि अब आज चाहिँ मैले
उहाँले देखाएको छ अरे, उहाँको पनि लिनु त।
हेर्दाखेरि
भोलि
ओके, अब के लाग्छ तपाईँलाई? त्यो बच्चाको त बिचरा 11-12 वर्षको थियो होइन, एउटा चाहिँ सोच्न सक्ने शक्ति पनि थिएन होला, एकदमै बेजोडले पानी पनि परिरहेको थियो, त्यो बच्चाको आफ्नो कारण पनि हुनसक्छ होइन। तर घटना घट्नुमा मुख्य जिम्मेवारी चाहिँ कसले लिनुपर्छ, तपाईँलाई के लाग्छ?
जिम्मेवारी कसले चाहिँ लिनुपर्छ
सडक विभागले,
सडक यो खालको सडक विभागको काम नै होइन, यो सिँचाइ विभागको काम हो।
सिँचाइ विभागको
अब सिँचाइ विभागको काम हो त्यो। अब जिम्मेवारी त कसको छ?
यसो तपाईँले स्थानीयले चाहिँ तपाईँको भन्नुभयो, स्थानीयवासीले चाहिँ हामीले बार बार यसो नगरिदिनु, खुल्ला नगरिदिनु होला।
वडामा त जानकारी दिइरहेको हो हामीले,
विकास निर्माण भनेको वर्ष वर्षमा चाहिँ हुँदै आउँछ होइन, एकैचोटि यसपालि सघाउनु भएन होला, त्यो उहाँहरूको कमजोरी छैन, त्यहाँ गल्ती छैन। तर यसरी खुल्लम खुल्ला एउटा चाहिँ पासो थापे जस्तै स्टाइलले राख्नु भनेको उहाँहरूको ठुलो कमजोरी देख्नु
देखियो। स्थानीय तहको सरकारको ठुलो कमजोरी देखियो। स्थानीय तह सरकारले तपाईँको यो ठाउँको बारेमा थाहा नभएकै होइन, थाहा हुँदा हुँदै आँखा चिम्लेर बसिरहेको छ नि। अहिलेसम्म को चाहिँ आयो त, कोही को चाहिँ आएर के चाहिँ गर्यो यहाँनिर?
तपाईँहरूले लिखित पनि अनुरोध गर्नुभयो कि अर्थात् मौखिक रूपमा मात्रै?
लिखित अनुरोध चाहिँ गरेको छैन। हामीले त्यो सङ्कलन गरेर हामीले गरेको बारम्बार यत्तिको खुल्ला चाहिँ नराख्नु है, यस्तो पानी
त्यो चाहिँ तपाईँको आँखा अगाडि नै अप्रिय घटना घटेको होइन, सोच्नै नसकिने
आफ्नै अगाडि भन्दै सकिँदैन। त्यो बच्चाले देख्दा देख्दै बोलाउँदा बोलाउँदै
रोक रोक बाबु रोक रोक भन्दा भन्दा आउनु थाल्यो क्या।
म त्यहाँबाट चिच्याएर तपाईँको त्यत्रो अगाडि आएर भाइ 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 भनेर भन्दा भन्दै त्यो मान्छे आँखै अगाडि तपाईँको
चिच्याइराखेको छ, हामी सबैजना चिच्याइराखेको, फुत्तै छिऱ्यो क्या तल,
देखेन,
सम्झिन नि सकिँदैन क्या,
त्यसरी गयो कि एकैचोटि।
तपाईँको आवाजै सुन्न पाएनन् बाबुले।
अहँ,
ओके, प्रिय दर्शक महानुभावहरू, साँच्चीको अप्रिय घटना घटेको छ र विशेष गरेर यहाँ के खोजी कार्य पनि भइसक्यो होइन, यहाँ मुनि
भइसक्यो, आइसक्यो।
भइसक्यो।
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 प्रहरीको रेस्क्यु टोली आइसक्यो, आएर विपद व्यवस्थापन समितिको आएर हेर्दै गएको छ, तलसम्म गएको छ कि।
हजुर हजुर, ओके। विशेष गरेर यहाँ जुन बाबुलाई खोज्नको लागि खोजी कार्य पनि भइरहेको छ सुरक्षाकर्मीहरूबाट। ओके, यतिखेर हामी विशेष गरी कपनमा छौँ, कपन बजार एरिया र विशेष गरेर लगभग कपनको बुढानीलकण्ठ नगरपालिकाको सबैभन्दा ठुलो बजार एरिया, सबैभन्दा ठुलो सहर नै यहाँसम्म मलाई लाग्छ यही
कत्रो थियो बच्चा भन्नु त
बच्चा चाहिँ 9 देखि 11 वर्षसम्म होला।
ठाउँ होला। यही ठाउँमा यस्तो अवस्था छ,
है?
अँ,
तपाईँले चिने देखाएँ बच्चा होइन?
तपाईँले देखिरहनु भएको छ।
बच्चा मैले कस्तो भने, म चाहिँ उता गाडामा चाबी लगाइराखेको थियो, त्यहाँबाट त अब छाता ओढेन, त्यहाँबाट त यता छिर्नु पऱ्यो भनेर फुत्त मात्रै यतापट्टि फर्किएको थियो।
र विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। र विशेष गरेर जुन यस्तो यो सडक सिँचाइ विभाग अथवा सिँचाइ विभागले भनेको हाम्रो स्थानीय सरकारले सिँचाइ विभागको जुन जिम्मामा परेको यो जुन अहिले नेपाल
फर्केर त्यहाँबाट त स्पिड छ त्यो बच्चा, त्यो पानीमा स्पिड छ। त्यहाँबाट त दौडेर आउँदाखेरि ऊ यहाँनिर मोटरसाइकल, ऊ त्यो उयो बहिनी उभिएको ठाउँमै, उयो दिदी उभिएको ठाउँमै मोटरसाइकल थियो।
यो गुहिएको पानी पर्छ यतिखेर भने अर्को
त्योभन्दा अलिकति थोरै अलिकति थियो। अनि त्यो मोटरसाइकलमा मान्छे हुँदा हुँदै चेपेर नै फुत्तै झऱ्यो क्या। त्यो मोटरसाइकलवालाले केही भन्नै पाएन कि।
अघिले देख्नु भएन
मोटरसाइकल थियो अघि
मोटरसाइकलवालाले केही समाउनु पनि भ्याएन, केही भन्नु।
होइन? मोटरसाइकल थियो,
मोटरसाइकलवाला निहुरेर उभिएर बसिरहेको
यहाँ। हजुर,
चिने हो होइन नि?
चिने छैन।
यहाँ आइदिनुहोस् त एकछिन, यो खाल्डो देखाउनु पऱ्यो क्या। यतै हेर्नु तपाईँले देख्नुभयो।
कतिवटा सुक्छ र अब
यो पानी त कहिले सुक्दैन, अब यत्रो भइरहन्छ यत्रो।
यस्तै होइन त, यो त आइरहन्छ।
नमस्कार, महावीर टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय लम्साल। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर काठमाडौँको मुटु बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 12 र विशेष गरेर कपन यो तरकारी बजार एरियामा छौँ। र विशेष गरेर कपनको कुरा गर्नुपर्दाखेरि कपनको सबैभन्दा ठुलो सहर, कपनको सबैभन्दा ठुलो बजार नै यो एरिया हो जस्तो हामीलाई लाग्छ। तर तपाईँले देखिसक्नुभएको छ यहाँ पर्याप्त ठुलो बगिरहेको छ, खोला बगिरहेको छ र विशेष गरेर यहाँ बाढी आउँदाखेरि, पानी पर्दाखेरि वर्षेनी मात्र होइन, प्रत्येक दिन यहाँ बाढी आउने गर्छ र बाढीले विभिन्न खालका त्यस्तै खालका चाहिँ हरेक किसिमको चाहिँ यहाँ क्षति पुर्याउने गर्दछ। र आज त अप्रिय घटना नै घटेको छ। यो लगभग अन्दाजी 11-12 वर्षीय बाबु राम छोरीको 12 वर्षीय बाबु यो खोलाले बगाएको छ र विशेष गरेर अहिले एकदमै खोला घटिसकेको अवस्था छ, पानी पर्न पनि घटिसकेको छ र यो पुरैसम्मै आएको थियो भन्ने कुराहरू यहाँको प्रत्यक्षदर्शीहरूले हामीलाई जानकारी गराइसक्नु भएको छ। दिदीले के भन्नुभयो त्यो जस्ताको तस्तै यहाँहरूको बिचमा हामी सम्प्रेषण गर्नेछौँ। दिदी स्वागत छ, नमस्कार। हजुरको शुभ नाम चाहिँ? वृन्दा लोप्चा। हजुर चाहिँ त्यो बाबु कसरी चाहिँ दौडेर आइरहनु भएको थियो, तपाईँलाई कसरी थाहा भयो? हजुर
11 वर्षको बालकको अहिले जुन भएको दैनिक अवस्था अथवा बाढीले बगाएको एउटा अहिले हामीले घटनालाई प्रत्यक्षमै छौँ।
त्यो बाबु
अहिले त्यस क्षेत्रमा भएको स्पिड तरिकाले आएको बच्चा एकैचोटि दौडेर आएर खसालिएको भन्ने प्रत्यक्षदर्शीहरूको भनाइ र गएको छ।
हाम फाल्यो भने हाम फालेको भए त्यो बाँच्ने सम्भावना हुन्थ्यो, हामीले निकाल्नु भ्याउँथ्यो।
हजुर। ओहो हो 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 हो।
सिधै यहीँनिर सँगै झऱ्यो क्या।
हाम फालेको त होइन ल, जस्तो बाबुले देखेन होला नि।
ऊ आफै यसरी एकदम त्यो पानी ठुलो परिरहेको थियो, आफै मुरेर दौडेर आएर यहीँ थाहा छैन होला उसले, सायद थाहा छैन होला, यो एरियाको पनि होइन होला।
यहाँ खाल्डो छ भन्ने कुरा थाहा थिएन बाबुलाई, थाहा छैन। पानी अहिले त निकै घटिसकेको छ होइन?
निकै घट्यो तपाईँको। ऊ यो डिल बराबरै थियो पानी, यो डिल र यो बराबरै थियो।
हजुर, बराबरै थियो।
बराबरै ऊ यहाँ माथि, माथिबाट एक पुरै थियो पानी, उयो डिल, यो खोला र यो डिल बराबरै थियो।
यहाँ माथिबाट पुरै बगिरहेको थियो। बराबर थियो।
सिधै सिधै यहीँनिरबाट मोटरसाइकलको भाइ चाहिँ नओर्लिकन मोटरसाइकलको भाइले ठुलो पानी त्यो भाइले चाहिँ मैले गाली गरेँ, ए भाइ त्यो बच्चा समाइदिनु पर्दैन तपाईँले,
के गर्नु कहाँ हुनुहुन्छ?
त्यो मोटरसाइकलको भाइ चाहिँ खै कहाँबाट आएको हो, त्यहीँ बसिरहेको थियो, यहाँ भल देखेर बसेको ऊ चाहिँ।
ए त्यो मोटरसाइकलको जुन दाइले चाहिँ थाहा पायो यहाँ ठुलो चाहिँ खाल्डो छ भन्ने कुरा होइन?
खाल्डो छ भन्ने थाहा पायो उसले चाहिँ। त्यहाँबाट मैले त्यो भाइलाई पनि गाली गरेँ, ए भाइ त्यो बच्चाले समाइदिनु पर्दैन तपाईँले, हेर्नु त बिचरा डुब्यो भन्दाखेरि दिदी मैले कराएको समाउनै भ्याएन भन्यो। ऊ चाहिँ निहुरेर बसिरहेको थियो कि त्यो पानीमा भिजेर, ल्याम्पर ओढेर भिजेर बसिरहेको
ल्यान्डपोर्ट ओढेर माथिबाटै तल आउँदै गरेको
जान सक्ने
पुरै पुरैसम्म बगिरहेको थियो।
स्थिति छैन, पुरैसम्मै यहाँदेखिबाट पुरै त्यहाँदेखिबाट भरिसम्मै छ जलथल। अब त्यो बच्चा हात यसो लम्काउनु पनि पाएन। मैले त फुत्त हाम फालेको चाहिँ देखेँ कि।
ठुलोमै देख्यो। यहाँभित्र यत्रो ठुलो जल छ होइन?
अनि निहुरिरहेको
यो जस्तो चाहिँ तपाईँहरूको एरियामा अब यत्रो ठुलो ढल छ होइन, यहाँ जस्तो अलिकति व्यवस्थापन गरिदिएको भए अथवा बाँसले बाँडिदिएको भए, कुनै तार फलामको तारले बाँडिदिएको भए राम्रो हुन्थ्यो।
बाँसले त बाँडिदिएको हाम्रो लागि चाहिँ कस्तो हो भने हाम्रो लागि चाहिँ अब समितिहरूले हिसाबले गर्नुभयो भने त्यो पानी नछिर्ने हिसाबले, भलले नबग्ने हिसाबले जाली लगाइदिनु भयो भने कति राम्रो हुन्छ।
अब तपाईँहरू त यहाँ त तपाईँहरू त स्थानीय भयो अर्थात् यहाँको चाहिँ पसल मिसाउने भएको कारणले गर्दाखेरि तपाईँलाई यो बाटोको विषयमा थाहा छ होइन?
हजुर
तर नयाँ मान्छे चाहिँ आइदियो भने त सबै यहाँ त घटना त घट्ने रहेछ नि होइन?
हजुर, अरू टाढाको मान्छे थाहा हुँदैन, घटिरहन्छ यहाँ, घटिरहन्छ। अस्ति पनि अब यहाँनिर एउटै तरकारी बेच्ने बहिनीको बच्चा झऱ्यो, त्यतिखेर पानी भल आएको थिएन, त्यतिखेर तरकारी बेच्ने नै निकालिदियो।
हजुर। ए अँ ए अँ 4 वर्षको।
कति 4 वर्षको बच्चा, कविता भन्ने बहिनीको बच्चा त्यहाँ झऱ्यो, झरेर त्यहाँबाट त्यो तरकारी बेच्ने नै निकालिदियो, निकालेर त्यो चाहिँ बाँच्यो, त्यस्तो भयो।
ओहो।
पोहोर परार पनि तल एकजना बहिनी, विद्यार्थी बहिनी नै हो, आइरहेको थियो, उस्तै झरेको थियो कपालमा।
हजुर। यस्तै झर्झरमा।
त्यो चाहिँ ढकनी ढकनी त फुइँ घुमाउँदा फुत्त फ्यालिदियो त्यो भलले।
अँ ढकने। ए ठुलो आउँदाखेरि।
ठुलो आउँदै त्यहाँबाट त्यो बहिनी, त्यो विद्यार्थी बहिनीले चाहिँ कपालमा समातेर निकाल्नु भ्यायो त्यसलाई चाहिँ। अब त आजको चाहिँ आया आँखा केही भन्नु पाएन क्या, हात तन्केको पनि देख्नु पाएन क्या हामीले। हाम फालेको त देख्यो, तर त्यो बच्चाले हात यसो गरेर मलाई बचाउनु भन्नु नै सकेन त्यसले।
त्यो जस्तो अब उहाँको आफन्तलाई पनि जानकारी छैन होइन, अहिले कता खोजिराख्नु भएको होला सायद होइन?
हजुर, कता खोजेको
कस्तो खालको कपडा लगाएको थियो केही अन्दाज हजुर?
त्यो कपडा चाहिँ मैले त्यो पानीमा त्यो कपडाको चाहिँ मलाई यादै भएन।
यादै भएन।
यादै भएन त्यो कपडाको चाहिँ। मान्छे मात्रै फुत्त हाम फालेको देखेँ क्या।
बाबु चाहिँ बाबु नै हो, लगभग 9 देखि 11-12 वर्षसम्मको
बाबु चाहिँ बाबु नै हो। त्यतिसम्म
कपडा के लगाएको थियो, कस्तो लगाएको थियो के?
त्यो पानी ठुलो हो त, पानी त त्यत्रो पानीमा अब त्यो चाहिँ मैले उनी भएन होइन। तर त्यो बच्चा अहिले आएर यहीँ झऱ्यो भने मेरो आँखामै घुमिरहेको भाइ,
तपाईँले पछाडिबाट मात्रै देख्न पाउनुभयो कि अगाडिबाट पछाडिबाट?
पछाडिबाट मात्रै मैले पछाडिबाट मात्रै यस्तो गरेर हाम फाल्नु मात्रै देखेको कि मैले, अगाडिबाट चाहिँ होइन। अगाडिबाट चाहिँ उहाँ अघि बाबुले, यहाँ अजय बाबुले देख्नुभयो होला पुरै। पारिबाट नाउ नाउ भनेको कराएको मैले सुनिराखेको छ। त्यहाँबाट त मैले पनि लु बच्चा झऱ्यो निकाल्न निकाल भन्दाखेरि कोही कसैले निकाल्ने उनै छैन क्या, ठाउँै छैन क्या।
तर विशेष